एउटा महान वैज्ञानिक स्टेफेन हकिङले भनेका थिए कि time travel is possible but it is not practical, यानि कि समय यात्रा सम्भव छ तर प्र्याक्टिकल छैन। यदि समय यात्रा पोसिबल छ भने समय यात्रीहरू कता छन्, यो पनि स्टेफेन हकिङले भनेका थिए। सो प्रश्न आउँछ, टाइम ट्राभल वा समय यात्रा भनेको के हो? टाइम ट्राभल भनेको ट्राभलिङ थ्रु टाइम, यानि कि समयमा ट्राभल गर्नु। वर्तमान समयदेखि पास्टमा जान सक्ने, पास्टलाई बदल्न सक्ने, भविष्य देख्न सक्ने, भविष्यमा जान सक्ने। फर इक्जाम्पल, तपाईँ अहिलेको टाइममा बसेर पृथ्वीनारायण शाहले कसरी नेपाल एकीकरण गरे, डाइनोसर्सहरू कस्ता थिए र इभन आफू वा यो संसार भविष्यमा कस्तो हुन्छ देख्न सक्नुहुन्छ। एज अ होल तपाईँ यो संसारको सुरुवात र अन्त्य सबै हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अहिलेको समयसम्म there are no scientific evidence or proof of time travel, but what if there was the evidence? Time travel in our ancient Hindu mythology. So this video is about the story of the first time traveler in the history of humankind according to the longest epic of the world, Mahabharata. Mahabharata भन्ने बित्तिकै हामी कुरुक्षेत्रको युद्ध सम्झन्छौँ, पाण्डव, कौरव, कृष्णलाई सम्झन्छौँ। महाभारतमा धेरै कहानी, धेरै कथाहरू छन्। अब सबै कथा भन्न सुरु गऱ्यो भने 3 घन्टाको फिल्म त सानो हुन्छ। त्यही पनि म आज एउटा यस्तो इन्सिडेन्टको विषयमा कुरा गर्छु जहाँ टाइम ट्राभलको विषयमा उल्लेख गरिएको छ। कथा सुरु हुन्छ एउटा ठुलो पावरफुल राज्य कौशस्थलीबाट, which was under the sea, समुद्रभित्रको powerful राज्य कौशस्थली। त्यस राज्यको पावरफुल राजा काकुद्मी र उसको छोरी Revati. Kakudmi was very powerful and strong king. काकुद्मीसँग यस्तो मिस्टिकल पावर्स वा आध्यात्मिक शक्तिहरू थिए which was not found in the ordinary human beings. Revati एकदमै सुन्दर र सिद्ध थिइन्। सिद्ध भनेको एकम्प्लिस्ड। जब रेवती आफ्नो विवाहको उमेरमा पुगिन् तब उसको लागि कुनै पनि एलिजिबल हस्बेन्ड भेटिएका थिएनन्। राजाले आफ्नो छोरीको लागि धेरै केटाहरू हेरे, तर आफ्नो छोरीको लायकको केटा उनले पृथ्वीमा कहीँ पनि भेट्न सकेका थिएनन्। मैले अघि भनेको चाहिँ राजा कुकुद्मीसँग मिस्टिकल पावर्सहरू थिए। सो आफूले आफ्नो छोरी र सबै केटाहरूको नाम लिएर उनी ब्रह्मलोकमा गए। ब्रह्मा बस्ने ठाउँ, ब्रह्मा बस्ने लोक, ब्रह्मलोक। यस संसारमा 3 अल्टिमेट गड्स छन्, त्रिमूर्ति भनिन्छ जसलाई। Brahma, the creator of this universe, Vishnu, the preserver of this universe, and Shiva or Mahesh, destroyer of this universe. So जब उनीहरू ब्रह्मलोकमा पुगे, ब्रह्मा गन्धर्वको म्युजिकल पर्फर्मेन्समा मग्न थिए। गन्धर्व जसलाई सेलेस्टियल बिङ्स भनिन्छ, जहाँ पुरुष गन्धर्वहरू डिभाइन सिङ्गर्स हुन्छन् र महिला गन्धर्वहरू डिभाइन डान्सर्सहरू हुन्छन्। राजा ककुद्मी र रेवतीले ब्रह्मालाई डिस्टर्ब गर्न चाहेनन्। उनीहरूले गन्धर्वको पर्फर्मेन्स नसकिँदासम्म धैर्यताका साथ वेट गरे र जब गन्धर्वहरूको नाचगान सकियो तब बाउछोरी ब्रह्माको अगाडि गए। पृथ्वीको पावरफुल शक्तिशाली राजा काकुद्मीले आफ्नो शिर झुकाउँदै ब्रह्मासँग बिन्ती गरेर सबै केटाहरूको नाम ब्रह्मालाई देखाए। ब्रह्मा जोडले ठुलो स्वरमा हाँस्न थाले र भने, समय हरेक ठाउँमा डिफ्रेन्ट तरिकाले चल्छ। Different planes of existence, different dimension, different आयाम्सको अनुसार समयले काम गर्छ। ब्रह्माले एक्सप्लेन गरे कि जति छोटो समय तिमीले मेरो लागि यस ब्रह्मलोकमा कुरेका थियौ, ब्रह्मलोकको लागि त त्यो छोटो समय थियो, तर पृथ्वीमा 27 चतुर्युग कटिसक्यो। 27 चतुर्युग भनेको 4 युगको कम्प्लिट साइकल, 108 युग। ब्रह्माले भने, हे राजन, पृथ्वीमा 27 चतुर्युग पास भइसक्यो। तिमीले जति पनि नाम लिएर आएका थियौ ती सबै बितिसके। तिम्रो छोरा, तिम्रो श्रीमती, तिम्रो नाति, तिम्रो पनाति, तिम्रो साथीहरू, तिम्रो मन्त्रीहरू, तिम्रो नोकरहरू, तिम्रो सेनाहरू, तिम्रो धन सम्पत्तिहरू सबै समयका साथ बिलाइसके। तिम्रो नाति पनाति कसैको नाम समेत सुनिँदैन राजन अहिले। तिमीले ल्याएका सबै नामहरू बितिसके। आफ्नो छोरीको लागि कोही अरू नै खोज। राजा आश्चर्य भए। यस पृथ्वीको सबैभन्दा पावरफुल आध्यात्मिक शक्ति भएको राजाले पनि केही गर्न सक्दैन थियो। अब अहिलेको समयमा रेवतीको लागि एउटा मात्र योग्य पुरुष छ, that is Lord Vishnu. Vishnu Krishna र बलरामको रूपमा पृथ्वीमा आएका छन्। Balaram can be the worthy husband for your child, ब्रह्माले भने। भगवत पुराणको अनुसार समय जति अगाडि बढ्दै गयो, ह्युमन स्पिरिचुअल र कल्चरल इभोल्युसन घट्दै गयो। यो कुरा चाहिँ रेवती र राजा काकुद्मीले नजिकैबाट देखे। So this was the first story of the first time travelers ever recorded in the history of humankind. So यसरी ब्रह्माले राजा काकुद्मी र रेवतीलाई टाइम डाइलेसनको विषयमा सिकाए।
So time dilation भनेको नयाँ टपिक होइन रहेछ। This was written in the text of Mahabharata.